इन्द्रे र रेणु मिलेर मधुलाई बम्बई लगेर बेच्ने योजना बनाएका छन्।
अनि के भएर यस्तो भएको हो त, भन्नुहोस् न।
खोइ के भएको भनौँ र, तैँले हिजो मलाई बाटोमा भेटेर के के भनिस् भनिस्, त्यसपछि त मलाई के भयो भयो। तैँले मलाई मुद्दा हाल्दैछस् हो?
काका, पहिला तपाईँ आफू सन्चो हुनुहोस्, अनि आज एक दिन बाटो हेरेर यदि निको भएन भने भोलि लैजाने कुरा भयो।
लैजानै पर्ने नभएको भए किन शिशिर बाबुले बोकेर हिँड्नु भएको रहेछ त?
हे, उनीहरू आत्तिए होलान् नि त।
बसन्ते, तपाईँको कारण काका हस्पिटल जानबाट रोकिनु भएको रहेछ भने त्यस्तो राम्रो हुँदैन। हिँड्नुहोस्, हामी दुवैजना काकाको घरमा गएर काकालाई हस्पिटल लगाऊँ।
भनेपछि शिशिरले हाम्रो घरमा गएर काकाको उपचार गर्नको लागि पैसा चाहिएको छ भनेर भनेन होला। त्यसपछि आमाले फेरि ठ्याक्कै बाउको पिँडो थामेर पैसा माग्न आइस भनेर सोच्नुभयो होला, अनि रिसाउनु भयो होला, कराउनु भयो होला। सायद यस्तै भएको हुनसक्छ।
हो, ठ्याक्कै त्यही हो। शिशिर बाबु पनि कस्तो होला के, आमालाई राम्रोसँग सबै कुरा बुझाएर पैसा मागेको भए त आमाले दिइहाल्नुहुन्थ्यो नि।
जब काकाले भन्छन् कि मधुलाई बेच्नको लागि इन्द्रे र मधुको सौतनी आमा पहिलेदेखि नै लागि परिरहेका छन्, तिनीहरूले मधुलाई जसरी भए पनि बम्बई लगेर बेच्छु भनेका छन्। जब यो कुरा शिशिरले सुन्छन् नि, तब छ्या आफ्नै बाउ भन्न पनि लाजै मर्दो भइसक्यो भनेर शिशिरले भन्छन्। साथीहरू आउनुहोस्, आजको भिडियोमा स्वागत गर्न चाहन्छु। जब यो कुरा शिशिरले थाहा पाउँछन्, बसन्ते दाइले त धन्न टाउको मात्र फोर्नु भएको रहेछ। अझ मधुले थाहा पाउनुभयो भने त बुबालाई के हालत गर्नुहुन्छ, बुबाको जेलमा लगेर सडाइदिनुहुन्छ भनेर शिशिरले भनेका छन्। बुबाको नाम समेत अहिले घिन लाग्न थालिसक्यो। धन्न बसन्ते दाइले त माफ गरिदिनु भयो। मधु भाउजूले यो कुरा थाहा पाउनुभयो भने त बाउलाई त जेलै हालिदिनुहुन्छ। यता अब यो सबै कुरो सत्य कुरो त एक दिन न एक दिन थाहा भइहाल्छ, त्यही भएर मधु भाउजूलाई यो सब कुरा भन्छु भनेर शिशिरले भन्नु खोजेका थिए। अनि आमाले भन्छन् कि तैँले आफ्नो बाउलाई बचाउनै पर्छ, त्यही भएर मधुलाई यो सब कुरा तैँले भन्नु हुँदैन भनिरहेका छन्। अहिले काकालाई अस्पताल लानु नपर्ने भइसकेपछि बसन्त र मधु घर गएका थिए। बाटोमा जाँदा जाँदै मधु पनि आइपुग्छन्। अनि त अघि शिशिर बाबु आएर रिसाएर जानुभएको रहेछ, तर आमालाई काका बिरामी छ भनेर केही कुरा पनि भन्नुभएको रहेनछ, त्यही भएर आमाले पैसा दिनुभएको रहेनछ भनेर मधुले भन्छन्। अनि बसन्तले भन्छन् कि त्यही त, त्यसले पनि सबै कुरो पहिले नै भनेको भए त आमाले पैसा दिन्थिन्, तर त्यसले रिसको झोकमा या उसलाई बाउलाई त्यस्तो भयो भनेर टेन्सनमा आएर पैसाको कुरा मात्र गर्यो होला, त्यही भएर आमाले दिएनन्। यसले पनि बाउकै पीडा थाम्ने त होला नि, त्यही भएर यो मधु र बसन्त नभएको बेलामा पैसा माग्नु आयो भनेर मधुको आमाले पैसा दिएका थिएनन्। अब त बसन्त र मधुको बिहे हुनुभएको छ। बिहेको 2 दिन अगाडि मधुलाई बुबा र सौतनी आमाले भेट्नु खोज्नु भएका थिए। अब उसलाई बिहेको दिन उतैबाट लिएर आउनुहुन्छ भनेर भनेका थिए, तर बसन्तले बिहेको दिन अघिल्लो दिन बसन्तले पठाउन मानेकै छैनन्, किनकि बसन्तलाई थाहा कि मधुको सौतनी आमा र इन्द्रे भएर मधुको मन भाँड्न सक्छन् भनेर। साथीहरू, बसन्तले मधुलाई सम्झाउनु पर्छ र मधुले पनि सम्झिनुपर्छ। अनि मधु घर जानु हुँदैन या गए पनि तिनीहरूको कुरा सुन्नु हुँदैन भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूसम्म यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्नुहोला।